सुदूरपश्चिमको खेलकुद र आर्थिक विकासमा नयाँ युगको सुरुवात गर्ने संकेत गर्दै धनगढी स्थित ड्रीम फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला परियोजनाले सम्पूर्ण कानूनी र प्राविधिक अडचनहरू पार गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रक्रिया सम्पन्न भएसँगै यो महत्वाकांक्षी परियोजना अब सपनाबाट यथार्थमा परिणत हुने निश्चित भएको छ, जसले समग्र सुदूरपश्चिममा उत्साहको लहर छाएको छ। करिब एक दशक अघि नेपालकै पहिलो फ्रेन्चाइजी क्रिकेट प्रतियोगिता आयोजना गरेर सिटी अफ क्रिकेटको उपमा पाएको धनगढीको सपना अब साकार हुने भएको छ। धनगढी क्रिकेट एकाडेमीको 1.5 दशक लामो अथक मेहनत र अभियानले सुरु भएको ड्रीम फाप्ला अब केवल एउटा सपना रहेन। विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय प्रभाव मूल्याङ्कन EIA जस्ता महत्त्वपूर्ण प्राविधिक र कानूनी प्रक्रियाहरू पूरा भएसँगै विश्वस्तरीय क्रिकेट स्टेडियम निर्माणको बाटो पूर्ण रूपमा खुलेको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गर्दै भनेकी छन्, अब छिट्टै आम सुदूरपश्चिमवासीको सपनाको रंगशाला आफ्नै घर आँगनमा बसेर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट हेर्ने आकांक्षा वास्तविकतामा परिणत हुनेमा हामी विश्वस्त छौँ। यस ऐतिहासिक परियोजनाले केवल क्रिकेटको मात्र नभएर समग्र खेलकुद, पर्यटन र यस क्षेत्रको आर्थिक विकासमा नयाँ युगको सुरुवात गर्नेछ। उनले सिटी अफ क्रिकेट धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला तथा खेलग्रामको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रक्रिया सम्पन्न भई सम्पूर्ण कानूनी स्वीकृति समेत प्राप्त भएको खबरले उत्साहित बनाएको उल्लेख गरेकी छन्। यस परियोजनासँग सम्बन्धित विस्तृत परियोजना प्रतिवेदन लगायतका सबै प्राविधिक तयारीहरू यसअघि नै सम्पन्न भइसकेको पनि उनले जानकारी दिएकी छन्। यो परियोजना केवल एउटा क्रिकेट स्टेडियममा सीमित छैन, यसलाई एक पूर्ण खेल ग्रामको बृहत परिकल्पना गरिएको छ। यसमा 50,000 दर्शक अट्ने क्षमताको भव्य र आकर्षक प्याराफिट हुनेछ। यसका अन्य सुविधाहरूमा फुटबल मैदान, जिमखाना, पौडी पोखरी, तेक्वान्दो तथा इन्डोर हल, होटल, व्यवस्थित मिडिया सेन्टर र पार्किङ हुनेछ। मोहना नदी किनारमा पर्यटकीय क्षेत्र, मैदान, वरपर व्यापारिक केन्द्र र अतिथि सत्कार क्षेत्रको विकास गरिने योजना छ। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष सुभाष शाहीका अनुसार यो समग्र परियोजनाको कुल लागत 26 अर्ब रुपैयाँ अनुमान गरिएको छ। 50,000 दर्शक क्षमताको क्रिकेट स्टेडियम निर्माण गर्न मात्र 11 अर्ब लाग्नेछ। पहिलो चरणमा 25,000 दर्शक क्षमताको रंगशाला बनाइनेछ। यसको लागत 6 अर्ब अनुमान गरिएको छ। DPR तयार भएर पारित भइसक्यो, वातावरणीय अध्ययन पनि पूरा भएको छ। अध्यक्ष शाहीले भनेका छन्, यो परियोजनाले धनगढी मात्र होइन, सुदूरपश्चिमकै व्यापार, पर्यटन र खेलकुद विकासमा महत्वपूर्ण योगदान पुर्याउनेछ। 78 साल माघमा मन्त्री परिषदले यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त योजनामा समावेश गरेको थियो। 79 साल जेठमा सुभाष शाहीको अध्यक्षतामा विकास समिति गठन गरिएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले पनि यसलाई प्रदेश गौरवको योजनाका रूपमा घोषणा गर्दै 76-77मा 50 करोड बजेट विनियोजन गरेको थियो, तर जग्गा विवादले काम अघि बढ्न सकेको थिएन। अब सबै बाधा अडचनहरू हटेपछि धनगढीको फाप्ला मैदान, जुन कुनै बेला गौचरण थियो, अब अन्तर्राष्ट्रिय क्रिकेटको केन्द्र बन्ने निश्चित भएको छ। यदि आवश्यक बजेट जुट्यो र कार्यान्वयनमा गयो भने यो केवल सुदूरपश्चिमका लागि मात्र होइन, समग्र नेपालकै खेलकुद पूर्वाधारमा एक ऐतिहासिक फड्को हुनेछ।